सिक्का नोटैमा भन्ने गीत लेख्ने लेखक हुनुहुन्छ, सर्जक हुनुहुन्छ दानबहादुर कार्की, जो आईजीपी प्रहरी प्रमुख हुनुहुन्छ, उहाँसँग छु म यति बेला। र यति बेला यहाँ केक काट्ने तयारी पनि भइरहेको छ। यो गीत गाउने सुमधुर स्वरकी धनी कता लुक्नुभयो? मेलिनाजी पनि यता हुनुहुन्छ। अनि यो गीत गाउने सुमधुर स्वरको धनी गायक हाम्रो समीर के अरे समीर खरेलजी पनि यहाँ आउनुहुन्छ। अब हामी केक काट्दैछौँ।
त्यो करोडौँ कलबमा पुगेपछि बिहानदेखि हाँसेको हाँसेको हाँसे मुखै बन्द हुँदैन।
हो, त्यति मजा लागिरहेको छ होइन?
गरिदेऊ नजरैले इसारा, पोखिदेऊ के छ त नि बिचरा, म त पर्या छु तिम्रै भर, म त पर्या छु तिम्रै भर, लाली कोठैमा गरिदेऊ कान्छी मुटु बैना सिक्का नोटैमा, लाली ओठैमा गरिदेऊ कान्छी मुटु बैना सिक्का नोटैमा। Thank you.
यस्तो छ, अब मेरो पेसाले म पुलिस, अब पुलिसको पेसा अलिकति जर्रो ठर्रो होइन, अलिकति कडा त्यस टाइपको हुन्छ। तर मान्छे आफैमा फेरि नवरसयुक्त हुन्छ। त्यसमा अब सबै किसिमका प्रेमिल कुराहरू पनि भए, त्यसभित्र चाहिँ अलिकति अप्ठ्यारा कुराहरू पनि भए होइन। त्यसमा सबै किसिमका चाहिँ रसको आस्वादन गर्न पाइने हुन्छ पेसाभित्र। जागिर खाँदै गर्दाखेरि कतिपय ठाउँमा अब कुनै मुद्दाले रुवाउँछ अनि कुनै मुद्दाले चाहिँ हँसाउँछ। दिनभरिमा हामीले दसौँवटा मुद्दा हेऱ्यौँ भने एउटा मुद्दाले साह्रै दुखी बनाउँछ, एउटा मुद्दाले साह्रै खुसी पनि बनाउँछ। कहिले यो डक्टरको पेसा जस्तो पनि हो यो। डक्टरलाई पनि आफ्नो अपरेसन सफल भयो भने राम्रै हुन्छ, खुसी लाग्छ, भएन भने चाहिँ अलिक दुःख पनि लाग्छ। त्यस्तै हो यो पेसाभित्र। त्यसभित्र सामान्यतया मैले त्यो जीवन र जगत बुझ्दाखेरि त्यसमा हामीले मोटामोटी रूपमा कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति हुन्छ, त्यतिखेर अप्ठ्यारो गीत अलिकति मतलब अलि दुखी गीतै हुन्छन् होइन। कहिलेकाहीँ फेरि रमाइलो पनि हुन्छ, यात्रा गर्दाखेरि कहिले रमाइलो रमाइलो कुराहरू पनि हुन्छ, त्यसैले त्यसमा रमाइलो कुराहरू हुन्छन्। मैले सुरुवात गर्दाखेरि चाहिँ पुलिसको गीत लेख्दाखेरि पहिले त आफ्नै पेसाको गीत लेखौँ भन्ने भयो। त्यतिखेर चाहिँ अब पेसाभित्रका सहजता अप्ठ्याराहरू त्यस्तो समेटिया थियो त्यसमा, र फेरि त्यसभित्र पनि जिम्मेवारी बोध पनि थियो त्यो गीतमा। अब सुरु सुरुमा चाहिँ होइन, अब पेसा यो प्रहरी प्रोफेसनभित्रका राष्ट्रिय गीत, चाडबाडका गीत मात्रै लेखौँ भन्ने भयो। पछि पछि चाहिँ चाडबाडका गीत मात्रै लेख्दाखेरि चाहिँ सबै दर्शकहरूलाई भएन कि क्या हो भन्ने जस्तो पनि लाग्यो। त्यस कारणले अब प्रेम त हरेक मान्छेको इन्टेग्रल चिज हो नि, हरेक मान्छेको अन्तस्करणमा प्रेम भन्ने चिज हुन्छ नै। त्यसलाई चाहिँ कसरी प्रस्फुटन गर्ने र अभिव्यक्ति गर्ने भन्ने कुरा मात्रै को विषय हो। अब त्यसलाई बैसमा प्रेम नगर्ने को होला र भने पहिला मैले कलेजमा पढ्दाखेरि एउटा कविता छापिदिनुहोस् न भनेर गोरखापत्रमा गएको, अनि भाइ बैसमा त जसले पनि कविता लेख्छ नि भनेर भन्नुभयो सुरुमा। अब त्यो अलिअलि स्वाभाविक पनि हो। त्यो त्यतिखेरदेखिका पछाडिका चाहिँ विभिन्न कालखण्डका अनुभवहरू, भोगाइहरू र त्यसमा चाहिँ हामीले विभिन्न ठाउँमा जाँदाखेरिका दृश्यहरूलाई पनि गीतको माध्यमले चाहिँ अहिले कहिलेकाहीँ अलि फुर्सद भने कतिखेर भने कि लामो ट्राभल गर्दा फोन नहुँदाखेरि, यो फोन चाहिँ हाम्रो चैनको दुश्मन रहेछ क्या। त्यस कारणले यो फोनले चैन दिँदैन, यसले फोन आइरहन्छ अनि फेरि आइराखेन भने पनि सोसल मिडिया चाहिँ हेरिराख्न मन लागिहाल्छ। त्यस कारणले त्यो नहुँदाखेरि चाहिँ त्यसलाई छुट्टै राख्दाखेरि अहिले यसलाई कहीँ बन्द गरेको बेलामा चाहिँ ती सबै कुराहरूलाई सम्झिँदै सम्झिँदै आयो भने कुनै घटनाक्रमलाई, घटनाहरूलाई चाहिँ एउटा स्टोरीको रूप दिने स्टोरी, त्यो स्टोरीलाई चाहिँ फेरि गीतको गीती शब्दमा ढाल्ने, त्यो गर्दाखेरि चाहिँ पहिला कथा सम्झिने हो। त्यो कथालाई चाहिँ त्यसलाई चाहिँ फेरि अब एउटा हामीले त म लिटरेचर पनि पढाएको हुनाले एउटा ड्रामेटिक कन्भेन्सन भन्छौँ, त्यस्तो सर्टन कुराहरूले हामीलाई फिल गर्छ नि, त्यही कुराहरू समेटेर लेख्ने हो।
सामान्यतया लामो ट्राभल हुँदाखेरि प्लेनमा चाहिँ फोन आफै चल्दैन नि, त्यतिखेर प्लेनमा उड्दाखेरि फोन नचल्दाको अवस्थामा एक्लै एक्लै हुँदाखेरि अरू अरू धेरै मान्छेले घेरेका छैनन् भने चाहिँ कुनै कुनै बखत एक्लै भइन्छ, साँझ बिहान यस्तैमा कहिलेकाहीँ हिँड्दा हिँड्दै पनि हुनसक्छ। हिँड्दा हिँड्दै के के कुराहरू मनमा नै आइरहेको हुन्छन्, त्यसलाई एउटा सेन्टेन्स त्यहाँ बनाइराख्यो, अनि हिँड्दा हिँड्दै त्यही त्यही सम्झिन्छ। एक दिन कहिलेकाहीँ यो मान्छे किन धेरै बोलिरहेको छैन होला भन्यो भने त्यो नबोल्दाका बखतमा चाहिँ कुनै एउटा विषयले चाहिँ अलि उद्वेलित बनाएको छ भने त्यसलाई त्यसैको मर्मलाई केलाइराखेको बेला पनि हुन्छ। अनि त्यसलाई अलिक फुर्सदमा चाहिँ त्यसलाई अलिअलि मिलाएर त्यसको राइम र रिदम त्यसको शब्दका साथमा मिलाएर लेख्ने गर्ने हो।
कहिलेकाहीँ गीतको शब्दहरू चाहिँ अलि हतारमा लेख्नुहुन्छ, जस्तो तपाईँ ड्युटीमै हुनुहुन्छ, प्रहरीकै गाडीमा हुनुहुन्छ, पोसाकमा हुनुहुन्छ, कहिले फाटा फुरेका कुराहरू मोबाइलमा नोट गर्ने गर्नुभएको छ?
होइन, मोबाइलमा लेख्छु। यहाँ अहिले पनि थुप्रै छन् मसँग, दर्जनौँ कुराहरू छन् फोन मोबाइलमा। अब तिनलाई चाहिँ त्यसलाई अब जे जे आएको छ खुइ खुइ लेखिएको छ, त्यसलाई अब पर्फेक्ट रिदममा लानलाई फेरि एकछिन बस्नुपर्छ। फेरि त्यसैलाई हेरेर अलि अलि टाइम भयो भने फेरि फर्केर हेरेर त्यहाँ गएर त्यो मेरो बाँकी थियो भन्ने हो भने त्यहाँ अलिकति त्यो स्टोरी हो, स्टोरी त अलरेडी क्लियर छ, त्यो स्टोरीभित्रलाई अब हामीले त्यसलाई गीती फर्ममा लैजानलाई।
यो सिक्का नोटेमा चाहिँ हजुरले लेख्दाखेरि सुरुवातको भनौँ, सुरुवातको लाइन चाहिँ कहाँ हुनुहुन्थ्यो, कुन बेलामा कसरी लेख्नुभएको थियो,
होइन, यो त यस्तो
कि धेरै पटक टाइम लाग्यो?
होइन, कहिलेकाहीँ अरू गीत पनि इन्सपिरेसन हुन्छन् होइन, अरू गीतको इन्सपिरेसन पनि हुन्छ, अरू गीतले पनि एउटा स्टोरी दिइरहेको हुन्छ भने अब आफूलाई पनि त्यो अर्को स्टोरी याद आइरहेको हुन्छ नि, त्यो हुने हुनाले यही यो त अक्सर यात्रामै हुने हो मेरो चाहिँ।
बढी हजुरलाई चाहिँ जस्तो हात जाने चाहिँ प्रेमका गीतमा कि प्रहरीसँग सम्बन्धित अथवा देशभक्ति गीतमा कि?
ठ्याक्कै त होइन, कुनै जहाँ जाँदाखेरि जेलले हुन्छ, जस्तो अहिले त्यहाँ युएन पार्कमा पुल क्रस गर्दै गर्दा एउटा कुनै अप्ठ्यारो परिस्थितिको मान्छे देखियो भने पनि त्यो एउटा गीतको प्रस्थान बिन्दु हुनसक्छ, त्यो पनि हो, त्यहीँबाट सुरु पनि गरिन्छ। तर अब अप्ठ्यारो वस्तुले चाहिँ अलि लेख्नुपर्छ कि जस्तो लाग्छ।
एउटा गीतकार नै प्रोफेसनल भएका व्यक्तिहरूको पनि कति गीत चल्दैनन्, तपाईँले लेखेका गीतहरू प्रायः चलेका छन् क्या, करोडौँ हेर्ने।
यो त
जस्तो पछिल्लो प्रहरी गीतको पनि फर्केर आएँ भन्ने गीतले पनि एकदमै मन छोयो धेरैको, अब अहिले करोडौँ छ होइन। भन्नु खोजेको हरेक गीत त्यो चल्नका लागि तपाईँसँग त्यस्तो के कसरी लेख्नु पर्दो रहेछ गीत चल्नलाई?
अनि गीत त मैले त्यत्तिकै लेख्ने हो होइन, अब गाइदिनेले एकदम गजबले गाइदिनुहुन्छ, सङ्गीत पनि राम्ररी भरिदिएपछि। अनि सुरु सुरुमा के त्यो कस्तो हुन्छ भने त्यो गीतलाई सुरुमा लेख्दा चाहिँ उच्चारण बिग्रेला कि भन्ने खुब चिन्ता हुने, उच्चारण त्यो शब्दले बोकेको जुन वेटेज छ नि त्यो बिग्रेला कि भन्ने खुब चिन्ता हुन्थ्यो, अनि त्यो नबिग्रियोस् भन्ने चाहना हुन्छ।
नाच्दिने पनि गजबले नाचिदिनुहुन्छ।
त्यसैले हामी सँगै बसेर चाहिँ यसलाई यसरी उच्चारण गरौँ न भन्ने हुन्थ्यो। एउटा चाहिँ त्यसले चाहिँ आफ्नो शब्दको भार, भावनाको गहिराइलाई ठ्याक्कै बोकोस् भन्ने हिसाबले चाहिँ त्यो हुन्थ्यो। त्यसैले हामी सँगै बस्थ्यौँ। यो त एउटा संयोजन सबैको, सङ्गीतकार, गीतकार, गायक सबैको चाहिँ एरेन्जर, कलर सबैको भिडियोमा आउँदाखेरि कलर सबैको कुरा भयो। त्यसको समग्र स्वरूपमा आउँदाखेरि चाहिँ यो गीत पपुलर भएका हुन्। मेरो मात्रै खासै शब्द आफैमा जीवन्त हुँदैनन्, त्यसलाई जीवन्त दिने काम चाहिँ सङ्गीतकारले गर्नुहुन्छ भने फेरि गायक गायिकाले चाहिँ त्यसलाई खास त्यसलाई मर्म आत्मा भर्ने काम के जीव त सङ्गीतकारले बनाइदियो, निर्जीव शब्दहरूलाई जीव चाहिँ सङ्गीतकारले बनाइदियो, उठाइदियो, यार्सा गुम्बा जगाए जस्तो। त्यसपछि त्यो जगाएकोलाई चाहिँ त्यसमा आत्मा भर्ने काम के, त्यसमा रौद्रता, त्यसमा वीर रस, त्यसभित्रको प्रेमिल भाव भर्ने काम चाहिँ, त्यसको उतार चढाव भर्ने काम चाहिँ फेरि गायक गायिकाले गर्नुहुँदा राम्रो
हामीले चाहिँ प्रायः गीतकारसँगको कुराकानी गर्ने सर्कल प्रायःले के भन्नुहुन्छ भने कुनै प्रेमिल कुराहरूमा 30-40% चाहिँ आफ्ना कुराहरू राख्नुहुन्छ क्या, जस्तो बैंसमा घुमेका कुराहरू होइन, प्रेमिकासँगका कुराहरू कहिले काहीँ जोड्नुहुन्छ क्या। तपाईँले चाहिँ कहिलेकाहीँ सम्झिनुहुन्छ आफ्नो अलिक बैंसको बेला?
होइन। त्यो त यस्तो हुन्छ। अब दुईवटा कुरा मैले अगाडि सुरुमा पनि भने, अब हरेक मान्छे व्यक्त गर्छ वा व्यक्त गर्दैन छुट्टै कुरा, तर हरेक मान्छे प्रेमीलै हुन्छ। हरेक मान्छे प्रेम भन्नेलाई खालि त्यो प्राप्तिसँग जोड्न हुन्न, तपाईँले प्रेम गरिराखेका पनि हुन्छ। अब त्यो एउटा त्यो भावना पनि हामी सबैसित छँदैछ त्यो। प्लस अब लिटरेचरको विद्यार्थी भावनाले हामी थुप्रै फिक्सनहरू पनि पढेका छौँ, कथाहरू पनि देखेका छौँ। हामी ग्रामीण परिवेशबाट म चाहिँ त्यहाँबाट आएको हुनाले मैले गाउँमा थुप्रै किसिमका भोगाइहरू पनि देखाएको छ। एउटा केटी मान्छेलाई कस्तो फिलिङ हुन्छ होला त होइन, उसले उसको नभेटेको प्रेमिकालाई एकचोटि भेट्दा कल्पना गरौँ न होइन। अब केटा मान्छेलाई के होला त, त्यो सबै त्यसको एउटा आफैले गरेको छैन भने पनि एउटा गहिराइसम्म चाहिँ त्यो भेदन गर्ने क्या, गहिराइको भेदन गर्ने एउटा गहिराइसम्म चाहिँ पुगिन्छ जस्तो लाग्छ। केही आफ्ना भोगाइ पनि हुन्छन्, केही दृश्य देखाइ पनि, केही चाहिँ हामीले over the period of time यो सबै अहिलेसम्मको उमेरमा आइपुग्दाखेरि अब हामीलाई कोही अभिव्यक्त गरेका कुराहरू पनि छन्। कतिपय प्रेमी प्रेमिकाहरूका अब रमाइलादेखि लिएर दर्दभरी समस्याहरू पनि हामीले सुनेका हुन्छौँ। ती सुन्दाखेरि चाहिँ महसुस गरेका विषयहरू पनि त्यसमा समेटेका हुन्छन्।
अब मेलिनाजी, हजुरले चाहिँ गीत गाइरहँदाखेरि शब्द त हो भन्ने लाग्छ कि घरिघरि प्रहरीको गीत, प्रहरी प्रमुखले लेखेको गीत अलिअलि त्यो गाउँदाखेरि केही न केही दिमागमा पर्छ हजुरहरूलाई? गाउने मान्छेलाई कस्तो हुन्छ
पर्छ नि, एकदमै पर्छ।
त्यसमा के हुन्छ? जस्तो गाउँदाखेरि मेहनत त हरेक गीतमा गर्नुहुन्छ होइन, अझ बढी मेहनत गरौँ भन्ने हुन्छ कि शब्द एकदमै प्रष्ट भन्ने के सोच्नुहुन्छ कि त्यो बेलामा गीत गाउँदा?
हजुर। गीत चाहिँ म सबै गीत जसको भए पनि गीतलाई चाहिँ म मजाले निहाल्छु, पहिला सुरु लिरिक्स नै हेर्ने गर्छु है। विशेष गरी अब हजुरले गर्नुभएको प्रश्न चाहिँ होइन, अब अलिकति बायस जस्तो पनि देखिन्छ, तर सबै जतिजना पनि स्रष्टाहरू हुनुहुन्छ, जतिजना पनि लिरिक्स राइटर हुनुहुन्छ, कम्पोजर्स हुनुहुन्छ, उहाँहरूको सबैको नै मैले चाहिँ एकदम ख्याल गरेर मलाई हुने खालको छ छैन अथवा मैले गाउने खालको लिरिक्स चाहिँ छ कि छैन त्यो चाहिँ म एकदमै हेरेर सुनेर मात्रै गाउने गर्छु। अनि अब दादाको त मैले धेरै गीत गाइसकेको छु होइन, सो जो सबैजनालाई नै इक्वलै हुन्छ मेरो व्यवहार चाहिँ, त्यस्तो हुँदैन।
ओके, अब गायकजीको कुरा थोरै सुनौँ, कस्तो लागिरहेको छ अब गीत यत्रो हिट होइन, त्यो पनि अब कसको गीत गाएको भन्दाखेरि एउटा गर्व गर्ने कुरा होइन, के भन्नुहुन्छ यो कुरामा?
हजुर हजुर, एकदमै खुसी छु। अब मेरो जीवनको चाहिँ एकदमै पहिलो करोड क्लबमा छिरेको गीत, मैले आफैले सङ्गीत गरेको गीत, आफैले गाएको, म र मेलिनाजीले गाएको गीत, आदरणीय दाइले लेखिदिनु भएको गाना, अनि एकदमै खुसी छु। योभन्दा अगाडि पनि दादाको गानाहरूमा जोडिने मौका मिलेको थियो। आँखा झिमझिम भोमा पनि दादासँग सहकार्य गरेको थिएँ मैले सुरुदेखि नै।
सुरुदेखि नै।
त्यो पछाडि अस्ति खरानी बाटो उठेर आयो भन्ने गानामा पनि सहकार्य भएको थियो। त्यो तर यो चाहिँ एउटा अलिकति मेजर टर्निङ पोइन्ट जस्तो भइदियो मेरो लाइफको लागि चाहिँ, म्युजिकल करियरको लागि चाहिँ। त्यसको लागि दादालाई पनि एकदमै धेरै thank you so much भन्न चाहन्छु। त्यसै गरी हाम्रो प्रदीप दाईलाई एकदमै धेरै, हाम्रो टिम नै एकदमै स्ट्रङ भयो। खासमा एउटा गीत चल्नको लागि चाहिँ त्यहाँभित्रको टिमवर्क एकदमै मेजर इम्पोर्टेन्ट फ्याक्टर हुने रहेछ। यो चाहिँ मैले यो गीतबाट एकदमै आफैले एकदम प्र्याक्टिकली फिल गरेको कुरा पनि हो। योभन्दा अगाडिको गीतहरू पनि नराम्रा थिएनन् होला सायद, सबै गीतहरू आफ्नो मिहिनेत त गरेको थियो, तर यो पालि चाहिँ जुन तरिकाको एउटा टिमवर्क, सबैजनाको एउटा मेहनतको मिश्रण जुन भयो, त्यो कोलाबोरेसन, त्यो मिट भए पछाडि चाहिँ यो गीतले चाहिँ एउटा हाइट पनि पाउन सफल भएको छ। त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई एकदमै thank you so much भन्न चाहन्छु।
ओके, अब एउटा हाम्रो भिडियोको मोडलसँग कुराकानी गरौँ न। तपाईँलाई घरिघरि सरलाई नै यसो एक दुई डिस्टर्ब त नचाहनु पाए हुन्थ्यो भन्ने लाग्यो कि लागेन मनमा भन्नु त?
हजुर, आज हेर्ने हो कि
सक्नुहुन्छ भने नचाउन
फसाउन लाग्छ है।
त्यस्तो त सोचिएन, तर यस्तै मौका केही मिल्यो भने सायद गरिन्छ होला।
देखिने काम त डेफिनेटली गर्नु होला होइन, राम्रो कुनै समय मिल्यो भने त नचाउने अलिक गाह्रो होला।
हजुर हजुर, होइन, सकिन्छ सकिन्छ।
सरले
सर हजुरले भिडियोमा चाहिँ जस्तो कुनै पनि म्युजिक भिडियोहरूमा चाहिँ जस्तो त्यो त हामी देखेर आउँछौँ होइन, समय नमिलेर त होला होइन, अरू अलिक सबै भिडियोमा नदेखियौँ देखियौँ भन्ने लाग्ने।
टाइम मिलेन, सुटिङमा जान पाइँदैन। जस्तै पहिलो गीत मेरो चाहिँ के अरे फुलको बासना सरी भन्ने जुन प्रहरीको गीत थियो, त्यसमा चाहिँ बालाजुमा सुटिङ भयो हुनाले त्यहाँ पुग्न सकियो। त्यसमा पनि समीरजीले पनि गाउनुभएको छ। त्यसमा राजेशजी हुन्छ, मिलाजी हुन्छ, समीरजी हुन्छ। त्यसमा चाहिँ पुगेको थिएँ। अनि एक दुईवटा अरूमा पनि पुगेँ। अब सबैमा देखिने मात्रै पनि फेरि ठिक हुन्न कि जस्तो पनि लाग्यो साँच्चै भन्दाखेरि। अनि सुरु सुरुमा अलिअलि अलिक गजब पनि लाग्यो, त्यो पनि भयो। अब अहिले चाहिँ अलिक भ्याउँदा पनि भ्याउँदैन, अलिक टाढा टाढा पनि हुन्छ सुटिङ, त्यो हुँदाखेरि अफिसबाट निस्केर त्यहाँ पुग्न भ्याउँदैन। त्यस कारणले अब कहिले सुटिङमा हेर्न चाहिँ रहर लाग्छ टाइम भ्याएसम्म।
म एउटा सानो जोड दिन्छु है दाइको कुरामा। अघि हजुरले दाइले डान्स गर्ने कुरा गर्नुभयो, दाइ त आफैमा भरतनाट्यमको विद्यार्थी हो र रमेश उप्रेती उहाँहरू एउटै ब्याची हो। उहाँ खास कलाकारितामै छिर्नु भएको हो पहिला आउँदाखेरि।
रमेश सुवेदी त्यति बुढो?
रमेश उप्रेती दाईहरू अनि रमी ढुङ्गानाहरू चाहिँ उहाँहरू एउटै ब्याचको सँगै डान्स सिक्नु भएको
दाइ जवान हुनुहुन्छ।
सँगै गरे पो भने हो त, सँगै बुढुवा भने होइन।
सँगै जन्मिया त। अब हजुर आफ्नो पेसामा पेसागत सबभन्दा उच्च उसमा पुग्नुभयो, त्यो एउटा हरेक प्रहरीको सपना जस्तै तपाईँको पनि थियो र तपाईँ एउटा प्रमुख उसमा हुनुहुन्छ। पछिल्लो समय गीत सङ्गीत करोड क्लबमा पुग्नु भनेको एकदमै त्यो रेयर भइसक्यो कि युट्युबमा अझ स्पेसल्ली कमै मात्र पुग्छन्। यो पनि एकदम उच्चतम बिन्दु जस्तै मानौँ करोड पुग्नु, त्यो पनि धेरै पछि धेरै गीतहरूमध्ये एउटा पुगेको छ, सिनेमाको छोडेर, सिनेमाको धेरै पुग्यो होला, यो शुद्ध म्युजिक भिडियो चाहिँ। तपाईँलाई कस्तो महसुस भएको छ? हजुरको त पहिलो गीत पनि फेरि करोडमा पुगेको भयो, गायकज्यूको पनि पहिलो भयो होइन? यस्तो यो खुसीको क्षणमा यसरी केक काट्दै गर्दाखेरि होइन कस्तो महसुस हुने रहेछ?
यो त मेरो चाहिँ पेसाभन्दा पनि प्यासनको विषय भयो। यो प्यासनको विषयभित्र पनि अब करोड पुग्छ होला भन्ने त सोचिएको थिएन होइन। अब रहँदा रहँदा हेर्दा पुग्यो पनि। निश्चित रूपमा एउटा आफ्नो गीत करोडमा पुग्दाखेरि हुने खुसी चाहिँ अपरम्पार हुन्छ। तर अब यो गीत लेख्दै गर्दाखेरि र जीवन जिउँदै गर्दाखेरि चाहिँ अब जीवनको त एउटा विभिन्न उचाइहरूको सङ्गालो जस्तो हुन्छ। एउटा उचाइमा पुगिसकेपछि पुग्यो भन्ने जस्तो हुँदैन त्यो। त्यसपछि अर्को उचाइ पनि छ नि त भन्ने हुन्छ। त्यो उचाइको त्यहाँ पुगेपछि बल्ल थाहा हुन्छ। म पुरै पाथिभरा घुम्न गएको थिएँ, पाथिभरामा यति उचाइ पुगेपछि अब पुग्यो क्या, आयो क्या भन्नु त अझै यति बाँकी छ भन्छ। फेरि त्यहाँ पुगेपछि अलि माथि गयो, त्यो ठुलो फेदीबाट सानो फेदीमा जाँदा पुग्यो कि जस्तो लाग्यो, सानो फेदीबाट पनि थुप्रै रहेछ। त्यो माथि डाँडोमा पुगिसकेपछि अर्को डाँडो पनि पारिपट्टि अर्को डाँडो त्यस्तै थियो। यो उचाइहरू चाहिँ क्रमशः चाहिँ एउटा उचाइ पार गरेपछि फेरि अर्को उचाइले गिजाइरहन्छ कि त्यो देखाइरहन्छ। त्यो चाहिँ जीवनको जिउने अवस्थामा भोग्ने विषय रहेछ। तर अब यो क्रममा, यो उपक्रममा, यो जीवन यो त मेरो उपक्रम हो, यो उपक्रममा चाहिँ आफ्नो गीत करोडमा गयो भन्ने चाहिँ यो त मलाई त म त खास त्यस्तो गतिलो लेखन गर्ने त्यस्तो म सिकारु मान्छेकै पुग्यो भने चाहिँ मलाई त एकदम उद्वेलित बनायो, एकदमै खुसी छु। तर सबैले मन पराइदिनु पनि भएको छ, त्यस कारणले यहाँसम्म पुग्यो, अझै मन परोस्। आफ्नो यो चाहिँ सिर्जना भन्ने कुरा के रहेछ भने यो धेरै मान्छेहरूले पहिला के भन्थे भने खेतीबारीमा र सृजनशील कार्यमा लागेपछि डिप्रेसन हुन्न भन्थे कि मान्छेहरू। त्यो जो जो खेतीबारीमा काम गर्छ उहाँहरू डिप्रेसन हुन्न भन्थे। त्यो इन्गेजमेन्ट, त्यो आफूले रोपेको फुल हुर्किँदै गर्दाको खुसी, त्यसपछि फुल फुलेको खुसी, फुलबाट फलमा परिणत भएको खुसी, फल फक्रिँदै गरेको खुसी भन्ने त्यो जुन खुसी के त्यो चरणबद्ध खुसीको सीमा पार गर्दै गर्दै अझ खुसीहरू बढ्दै जान्छ। त्यसैले यो चाहिँ हाम्रो यसमा हामीलाई त्यो फल फले जस्तो, त्यो फल फलेर हामीलाई त्यसको रसास्वादन गर्न आस्वादन गर्न पाए जस्तो भोक आएको मान्छेलाई कि त्यो टाइपको भएको छ। किन हामी त बाहिरमा त अलि भोक आएकै हौँ होइन।